जय बोलो पुरुषोत्तम भगवानको जय। अब हामी पुरुषोत्तम मास महात्म्यको 26वां अध्यायमा प्रवेश गर्दैछौँ र विशेष गरेर व्रत उद्यापन अनन्तरम व्रत नियम मोक्षण भन्ने विधिलाई वाल्मीकि गुरुजीले दृढधन्वा नाम गरेका राजालाई सुनाएको प्रसङ्ग यहाँ छ। अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागः उच्यते विधिपूर्वकः। अब विशेष गरेर गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तम महिनामा जे कर्म गरिन्छ त्यो कर्मको व्रत उद्यापन त भयो। अब नियम गरिसकेको व्यक्तिले नियमलाई छोड्ने कसरी, यो बताउँछु। के गर्ने त भने हे राजन, राति एक छाक मात्रै खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु। नमागिकन जो केही मिल्छ भने त्यही खाने व्रत गरेको छ भने त्यो व्रतले चाहिँ व्रतान्तमा सुन दान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहितकी गाई दान गर्नु। जो व्रतीले मनुष्यले दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। अब यी अरू नियम बताएर त धेरै फाइदा छ जस्तो मलाई लागेन, किनभने यो सबै अब अहिले धेरैले गर्ने चलन त्यति पनि छैन। विशेष गरेर फल दान गर्नु, घृत दान गर्नु, भूमि दान गर्नु, पत्र दान गर्नु, हिरण्य दान गर्नु, तिल दान गर्नु, भोजन दान गर्नु आदि कुराहरू यहाँ छन्। विशेष गरेर नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रसहरू, फलहरू दान गर्नुपर्दछ र महिनाभरि दीप दान गर्ने, बत्ती बाल्ने यो विशेष मानिन्छ। र विशेष गरेर एकान्तमा एक्लै बस्ने नियम बनाएका व्यक्तिले घैँटो दान गर्ने नियम पनि छ। विभिन्न प्रकारका नियमहरू छन्। अब हामीले कसरी नियम गरेका छौँ त्यो अनुसार नियमलाई अगाडि बढाउनु पर्दछ। हामीले गरेको कर्म कति शुद्ध भयो, कति भएन, कति के गर्ने कसो गर्ने हामीले विचार गर्न सक्दैनौँ। त्यसैले ब्राह्मण वचनात् परिपूर्णमस्तु। जुन गुरुजीले आएर घरमा पूजा लगाइदिनुहुन्छ, जुन गुरुजीले उद्यापन गरिदिनुहुन्छ, उहाँकै कृपाले परिपूर्ण होस् है, उहाँकै मन्त्रहरूबाट शुद्ध होस् है भनेर विचार गरेर कर्म अगाडि बढाउने। यदि अब कुनै पनि कर्ममा दर्भको अपमान नगर्ने, कुशको अपमान भयो भने त्यो भनेको साक्षात् परब्रह्म परमात्माको अपमान हो। जसले कुशको अपमान गर्छ त्यस्तो व्यक्ति, कुशको अपमान गर्ने व्यक्ति साक्षात् 60,000 वर्षसम्म अत्यन्तै दुष्ट स्थानमा उसको वास हुन्छ। त्यसैले त्यस्तो कहिल्यै पनि कर्म गर्नु हुँदैन। यतस्मात् कारणात् अब विभिन्न प्रकारका नियमहरूको विषयमा यहाँ निरूपण गर्नुहुन्छ। धरा मराणां वचनैर्नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेद् भूपवचां शितेषां श्रेयोभिकामी मनुजस्य विद्वान। किनकि ब्राह्मणको वचनबाट परिपूर्ण होस् भन्ने नियम छ। यो किन छ भने ब्राह्मणले अत्यन्तै दिव्य तरिकाले वैदिक मन्त्रहरूको पठन पाठन गरेर कति कर्महरू गरेर शुद्ध भएर हाम्रो घरमा लाग्ने कर्म, हामीले गर्ने श्राद्धादि कर्म, हामीले गर्ने अन्य कर्मको लागि ऊ शुद्ध भएको छ। आफ्नो जीवनकाल त संस्कृतको पढाइमा गयो गयो, तत्पश्चात पनि शुद्ध अशुद्ध हरेक कुराको नियम गरेर अगाडि बढिरहेको हुन्छ। त्यसै कारणले त्यस्ता व्यक्तित्वहरू जसले संस्कृत पढेर वेद वाङ्मयको रक्षा गर्दै हाम्रा कर्महरू पनि चलाइरहनु भएको छ, त्यस्ता वैदिक व्यक्तित्वहरूको सम्मान गर्न हामीले जान्नुपर्छ। त्यो सम्मान गर्ने यदि हामीले जानिएन भने हाम्रो कर्म पनि परिपूर्ण हुँदैन। त्यसैले अन्तिममा भनिन्छ ब्राह्मण वचनात् सर्वं परिपूर्णमस्तु, ब्राह्मणको वचनबाट सबै परिपूर्ण होस्। त्यसैले जसले ब्राह्मण वचनलाई पालना गर्छ, ब्राह्मण भनेको केवल जातिको कुरा होइन यहाँ, जसले ब्रह्मलाई जानेको छ, जसले वेदलाई जानेको छ, त्यो ब्राह्मण हो। त्यस्तो व्यक्तिको यदि हामीले अनुसरण गर्यौँ, त्यस्ता व्यक्तिहरूले देखाएको मार्गमा हामी चल्यौँ भने अवश्य पनि हाम्रो कल्याण हुनेछ। यही कथाको साथसाथमा 26वां अध्यायलाई पनि यही विराम। जय बोलो पुरुषोत्तम भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। जय जय श्री राधे श्याम।